शिक्षक आन्दोलनका कारण पठनपाठन प्रभावित भएको विषम परिस्थितिमा सुन्दरबजार नगरपालिका वडा नम्बर 10 ले सञ्चालन गरेको 3 दिने वैकल्पिक शिक्षण अभियान बुधबार समापन भएको छ। वडाको नेतृत्वमा सञ्चालन भएको यस शिक्षण कार्यक्रमले विद्यार्थीको आत्मविश्वास र सृजनशीलता उजागर गर्न उल्लेखनीय भूमिका खेलेको छ। वडाले वैशाख 11 को निर्णय अनुसार सञ्चालन गरेको 3 दिने शिक्षण कार्यक्रम बुधबार समापन गरिएको हो। कार्यक्रम केवल औपचारिक समापन नभई विद्यार्थीले 3 दिनमा सिकेका सिप र अनुभूति साझा गर्ने सृजनात्मक थलो बन्यो। विद्यार्थीहरूले आत्मविश्वासका साथ आफ्नो सिकाइ सार्वजनिक रूपमा प्रस्तुत गर्दा अभिभावक, शिक्षक र जनप्रतिनिधि दङ्ग परे। कार्यक्रममा हुँदा प्रष्ट देखिन्थ्यो, 3 दिनको कक्षाबाट विद्यार्थीको बोल्ने कला प्रस्फुटित भएको छ। पहिले झुक्किएर बोल्न डराउने विद्यार्थीहरू अब दर्शक सामु निर्भीक भएर प्रस्तुति दिइरहेका छन्। कोहीले भाषण गरे, कोहीले उद्घोषण, कोहीले आफ्नो लक्ष्य सुनाए, कोहीले गीत गाए त कोहीले आफ्नै चित्रको कथा सुनाए। सुन्दरबजार नगरपालिका वडा नम्बर 10 धुसेनीको यो सानो अभ्यासले केवल शिक्षा किताबसम्म सीमित हुँदैन भन्ने कुरालाई पुनः पुष्टि गर्यो। यस अभियानको अगुवाई वडाध्यक्ष दीपकराज ढकालले गर्नुभएको थियो। उहाँले 3 दिनमै आफ्ना विद्यार्थीमा देखिएको आत्मविश्वास र परिवर्तनलाई साँच्चीकै सन्तोषजनक भन्दै विद्यालय व्यवस्थापनमा स्थानीय तहको भूमिकाको औचित्य प्रस्तुत गर्नुभयो। हामीले विद्यार्थीको अनुहार भविष्य देख्नुपर्छ, उहाँले भन्नुभयो। शिक्षा रोकिने होइन, हरेक सङ्कटलाई अवसर बनाउनु नै हाम्रो कर्तव्य हो। वडाध्यक्षले कक्षामा स्वयं उपस्थित भएर सकारात्मक सोच, नेतृत्व विकास र भविष्य निर्माण सम्बन्धी प्रेरणादायी कक्षा सञ्चालन गर्नुभएको थियो। उहाँका शब्दहरू विद्यार्थीका लागि नयाँ ऊर्जा मात्र बनेनन्, नयाँ दृष्टिकोण समेत थिए। यस अभियानमा वडा सचिव शिव श्रेष्ठले समेत विशेष भूमिका निर्वाह गर्नुभयो। उहाँले प्रतिभा पहिचान, हस्तलेखन सुधार, असल अभ्यास र सकारात्मक सोच जस्ता विषयमा कक्षा सञ्चालन गर्नुभएको थियो। उहाँले सिकाइका कार्यक्रममा सीमित नभई भविष्यमा पनि यस्ता कार्यक्रम दोहोऱ्याइने प्रष्ट पार्नुभयो। उहाँका अनुसार यो कार्यक्रम यहाँ समाप्त भएको होइन, शिक्षकहरू अनुपस्थित हुनुपर्ने अवस्था आएमा फेरि यस्ता कक्षा सञ्चालन हुनेछन्। वडाको लक्ष्य शिक्षा निरन्तरता हो। त्यस्तै समाजसेवी तथा विद्यालय व्यवस्थापन समिति सदस्य रामबहादुर भण्डारीले सञ्चालन गर्नुभएको चित्रकला र कम्प्युटर कक्षा विद्यार्थीका लागि प्रेरणादायी बने। उहाँले विद्यार्थीहरूलाई रङको माध्यमबाट आफ्ना कल्पना चित्रमा उतार्न सिकाउनुभयो अनि कम्प्युटर कक्षामा डिजिटल प्रस्तुति बनाउने सिप समेत सिकाउनुभयो। भण्डारी भन्नुहुन्छ, आजका बालबालिका किताबमा मात्र सीमित हुन सक्दैनन्, उनीहरूले आफ्नो सिप र सोचलाई सृजनात्मक रूपमा प्रस्तुत गर्न सिक्नुपर्छ। चित्रकला र कम्प्युटर कक्षाले त्यसमा ठूलो सहयोग पुर्याएको छ। उहाँले थप्नुभयो, हामीले पढाइलाई रमाइलो बनाउन सक्यौँ भने विद्यार्थी आफै अघि बढ्छन्। वडाले गरेको यो प्रयास एक नमुना हो। 3 दिनको सिकाइ अवधिमा विद्यार्थीहरू नियमित उपस्थित भए। उनीहरूमा सिक्ने उत्साह र प्रस्तुत गर्ने आत्मविश्वास दिन प्रतिदिन बढेको प्रष्ट देखिन्थ्यो। उपल्लो कक्षाका विद्यार्थीहरूले निर्धक्क साथ 3 दिनको आफ्नो उपलब्धि सुनाउँदा शिक्षक, अभिभावक र जनप्रतिनिधिहरू ध्यान दिएर सुनिरहे।
हामीले यो 3 दिन विद्यालय बन्द भएको समयमा केही पढेका थियौँ, त्यसको बारेमा म केही शब्द भन्न गइरहेको छु, सुनिदिनु होला। हामीले यो 3 दिन बिताएको दिन हस्तलेखन गर्न सिक्यौँ, कम्प्युटर सिक्यौँ, अनि हामीले अगाडि गएर बोल्न सिक्यौँ। हामीले कहिले पनि अरू कुरामा पछाडि हट्नुहुन्न भन्ने कुरा सिक्यौँ। हामीले अझै धेरै समय भएको भए विभिन्न कुराहरू पनि सिक्ने गर्थ्यौँ।
स्तरीयबाट 3 दिन कार्यक्रममा हामीले धेरै कुराहरू सिक्यौँ। सकारात्मक सोच चिन्तन, बोल्ने कला, प्रतिभा पहिचान, भविष्यको लक्ष्य निर्धारण गर्ने कुराहरू सिक्यौँ। अझ केही समय बढी समय पाएको भए अझ हामीले धेरै कुराहरू सिक्ने थियौँ।
3 दिनको कार्यक्रममा हामीले धेरै कुराहरू सिक्यौँ। सकारात्मक सोच चिन्तन, कला, हस्तलेखन, बोल्ने कला, प्रतिभा पहिचान र भविष्यको लक्ष्य निर्धारण गर्न सिक्यौँ। केही समय बढी सिक्न पाएको भए अझ हामीले राम्रो सिक्ने थियौँ।
दुखी पीडा कम गर्ने, बिना स्वार्थ सेवा गर्ने कामलाई समाजसेवा भनिन्छ। समाजसेवा अरूको भलोको लागि गरिने निस्वार्थ काम हो। यसले दुखी पीडा कम गर्छ र समाजमा प्रेम, सद्भाव, एकता बढाउँछ।
हामीले यस 3 दिने वडाले विभिन्न कार्यहरू सिक्यौँ जुन हाम्रो जीवनमा धेरै उपयोगी हुन्छन्। हामीलाई हस्तलेखन र सकारात्मक चिन्तन विषयमा यसै वडाका वडा सचिव शिव श्रेष्ठज्यूले सिकाउनु भयो। उहाँलाई हामी सम्पूर्ण विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
यस अन्तर्गत हामीले हस्तलेखन, आफ्नो भविष्यको लक्ष्य निर्धारण आदि सिकेका छौँ। हाम्रो यस वडामा अहिले धेरै विद्यार्थीहरू पढाइ नभएको अवस्थामा बाहिर हिँड्ने कुद्ने अवस्था थियो र उनीहरूलाई एक असल ज्ञान प्रदान गर्न यस वडा कार्यालयको जनप्रतिनिधिहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो र यो हाम्रो लागि निकै प्रभावकारी पनि रह्यो।
तल्लो कक्षाका साना विद्यार्थीहरू समेत माइक समातेर बोल्नको लागि अगाडि आउन तछाड मछाड गरेको देख्दा 3 दिनको व्यावहारिक सिकाइको प्रभावकारिता झल्कन्थ्यो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक तीर्थ ढकालले पनि मन्तव्य राख्नुभयो। उहाँले यो कठिन समयमा विद्यार्थीहरूलाई जम्मा गरेर पढाइ निरन्तरता दिएकामा वडाप्रति आभार व्यक्त गर्नुभयो। हामी आन्दोलनमा थियौँ, विद्यालय बन्द थियो, तर वडाको नेतृत्व गर्दै यस्तो पहल गरेर विद्यार्थीलाई सिकाइबाट टाढा जान दिनु भएनछ। यसका लागि हामी आभारी छौँ, उहाँले भन्नुभयो। कार्यक्रममा वडा सदस्यहरू, शिक्षक, अभिभावक र विद्यार्थीको सहभागिता रहेको थियो। विद्यार्थीहरूले सिकेका कुराहरू प्रदर्शन गर्दा वातावरण नै परिवर्तन भएको थियो। 3 दिनको सानो अभ्यासले समुदायभित्र ठूलो ऊर्जा र भरोसा उत्पन्न गराएको देखिन्थ्यो। वडाध्यक्ष ढकालले समापन मन्तव्यमा भन्नुभयो, हामीले शिक्षा रोक्ने छैनौँ, विद्यालय चल्छ कि बन्द हुन्छ त्यो राज्यको कुरा हो, तर वडाले आफ्नो बालबालिका पढ्न पाउनुपर्छ भन्ने अधिकारबाट पछि हट्दैन। उहाँले आगामी दिनमा नियमित विद्यालय सञ्चालनका साथै सृजनात्मक कक्षाहरूलाई समेत समावेश गरिने जानकारी दिनुभयो। वडा सचिव श्रेष्ठले पनि 3 दिनको प्रतिक्रिया सकारात्मक आएकोले वडाको पहल जारी रहने स्पष्ट पार्नुभयो। सामान्य पढाइ मात्र होइन, हामी विद्यार्थीको आत्मविश्वास, प्रस्तुतिकरण र जीवन उपयोगी सिपमा समेत केन्द्रित हुनेछौँ, श्रेष्ठले बताउनुभयो। सुन्दरबजार नगरपालिका वडा नम्बर 10 को 3 दिनको यो पाठशालाले शिक्षक आन्दोलनकै बीचमा शिक्षा रोकिनु हुँदैन भन्ने गम्भीर सन्देश दिएको छ। समुदाय, विद्यालय र स्थानीय सरकारको सहकार्यमा गरिएका यस्ता पहलहरूले शिक्षा क्षेत्रको भविष्य उज्यालो बनाउने सम्भावना देखिन्छ। सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्थानीय तहको सक्रियता आवश्यक छ भन्ने उदाहरण पनि बनेको छ यो कार्यक्रम। विद्यार्थीको हाँसो, चित्र, प्रोजेक्ट, उद्घोषण सबैमा एउटा सन्देश थियो, हामी रोकिएनौँ, हामी अझै अगाडि बढ्नेछौँ।